जब तिमीले मेरो मायालाई लत्याएर गयौ, हो भित्रैबाट टुटेको थिएँ म। यो भिडमा एक्लै छुटेको थिएँ म। म मुस्कुराउनुको एक रिजन बनाएको थिएँ तिमीलाई। मैले फेर्ने सासको अक्सिजन बनाएको थिएँ तिमीलाई। जब मलाई तिम्रो आवश्यक थियो, तिमीले बाटो अन्तै मोडिदियौ होइन? मजबुत छ भन्थ्यौ त मेरो मायाको बिरुवा। हाम्रो सम्बन्धमा सानो हावाको झोका के चल्यो, सबै कसम तोडिदियो होइन? लास्टमा आफ्नो औकात देखाएर छोडिदियो होइन? तिमीले के सोच्यौ? तिमीले छोड्दैमा म एक दुई बोतल बियरको पिएर धोका दिएर गई भनेर आत्महत्या गर्छु, या त फेरि मायाको भिख माग्दै तिम्रो पैतलामा झर्छु? यो बीच बाटोबाटै म पछाडि फर्कन्छु, तिम्रो यादमा म दिनरात तडपन्छु। लसुन, यो मनमा चोट अवश्य परेको छ। तिमीले सोच्यौ होला बिरुवा नै उखेले, तर तिम्रो धक्काले केवल पात मात्रै झरेको छ। तिमी गयौ र पनि केही फरक पर्दैन। हेर डियर एक्स, पात झर्दैमा रुख ढल्दैन। तिमीले मेरो मनको दुनियाँबाट बिदाई लिएकोमा म कदापि मर्दैन। किन खाउँ म बियर जबकि तिम्रो मोल नै छैन बियरको भन्दा बढी? किन जलाउँछु चुरोटले मेरो बाको भरोसाको झुपडी? अब तिम्रो यादको फ्युल बनाएर सफलताको उचाइ चढ्दैछु। तिम्रो सोचको औकातभन्दा अगाडि बढ्दैछु। अबदेखि तिमी त के मेरो वरिपरि पर्न दिन्न तिम्रो छाया। धेरै भो, चाहिँदैन अब तिमी र तिम्रो माया। बिर्स्यौ हामीले एक अर्कोलाई हदभन्दा बढी मन पराएका थियौँ, एउटै बाटोमा जिन्दगीभर हिँड्ने कसम खाएका थियौँ, तर म त भ्रममा रहेछु, तिम्रो मायाको जालमा परेछु। तिमीले कसम मात्रै झुटो खायो, मेरो समय पैसा र करियर नै उडायो। कैयौँ सपना लिएर हिँडेको म अल्पत्र बीच बाटोमै लडायो। तर फेरि म आफूले आफैलाई सम्हाल्छु। अब तसँग दिनरात जेपिटी गफ होइन, बाहिर जान्छु, साथीसँग चिल गर्छु, तिम्रो माया रूपी पिजडाबाट निस्केर वास्तविकतालाई फिल गर्छु। तिम्रा सबै फोटोज कन्ट्याक्ट नम्बर डिलिट गर्छु। अहिले नै तिम्रा यादहरूको बिरुवा उखेल्छु। तिमी जस्ताको पछि पछि पुच्छर बनेर भाग्नु छैन दायाँ बायाँ, चाहिँदैन लैजाऊ भो तिमीसँगै तिम्रो माया। तिम्रो पछि लागेर नि मैले मेरो परिवारको भरोसाको धरोहर ढलाएको थिएँ। मैले आफ्नै सपनाको वनमा डडेलो लगाएको थिएँ। पानी हालेर घरको चुलोमा मैले हाम्रो मायाको दियो जलाएको थिएँ। तर आज थाहा हुँदैछ तिम्रो झुटो नाटकलाई मैले माया भन्दिन्थेँ। बाडुल्की लाउँथिन् आमा, तर मैले तिम्रो नाम लिन्थेँ। तिमीसँग नजिकिन साथीसँग टाढा सर्दिएँ। तिमीसँग कुरा गर्नकै लागि मैले बाबाको फोन डिस्कनेक्ट गरिदिएँ। यी कुरा बुझ्न नि तिमीसँग दिमाग छैन। म तिम्रो कहिल्यै थिइनँ र अबदेखि तिमी पनि मेरी होइनौ। तिमीले सधैँ आफ्नो वरिपरि मलाई घुमायो। अब थाहा पाउँछौ डियर एक्स, तिमीले कसलाई घुमायो। अब चर्ती कला गर्न छोड्दे बनेर अतीतको साया। अति भो यार, तिमीसँगै लैजाऊ तिम्रो माया। थाहा छ तिमीलाई, धेरै हिम्मत जुटाएर जिन्दगीमा फेरि उठेको छु। सपना भरेर आँखामा भविष्यको खोजीमा जुटेको छु। मस्त र व्यस्त छु म आफ्नै यात्रामा। अब त तिम्रो याद पनि आउँदैन। पहिला जस्तो मलाई मुस्कुराउन तिम्रो फोटोको जरुरत पर्दैन। अनि अर्को कुरा, तिम्रो प्रोफाइल पिक्चर हेर्दै टोलाउँदैन र सिन भएर ब्लक भएको म्यासेजको प्रतीक्षामा पनि छैन। सायद यही नै माया होला होइन? माया त अहिले पनि गर्छु, फरक यति मात्र छ कि पहिला औकात बिनाको केटीलाई त अहिले आफूलाई। छोड्दे तडपन उसको यादमा बनेर देवदास, कति बाँच्छौ यार बनेर जिउँदो लास। उसले दिएका आँसुलाई नै शक्तिमा बदलेर अगाडि बढेर देखा। जित होस् या हार त चुनौतीसँग लडेर देखा। तिमीले आफ्नो जितको कथा आफै लेखाउनु छ। एक दिन उसलाई उसको औकात देखाउनु छ। ऊ जाँदैमा तिम्रो केही सिद्धिएको छैन। राम्रो भयो तिम्रो डिस्ट्र्याक्सन गयो। एक दिन थाहा होस् न उसलाई पनि तिम्रो महत्त्व के थियो। बस अब त गर्नु छ टार्गेटलाई chase, best revenge massive success। तपाईँको खुल्ला आँखाले देखेका सपना र पुरा गर्ने साहसलाई सम्मान गर्छौँ। तपाईँको सफलतातिर उडेको फ्लाइटको फ्युल हामी भर्छौँ। यो युथ इम्पावरको अन्दाजलाई बनाउँदैछौँ खास। देशका हरेक युवासम्म हावाको वेगमा फैलाउनुहोस् यो पोजिटिभ ऊर्जाको सुवास। फेरि कमब्याक हुनेछ आशिष जप्रेल सारथी नेटवर्कका साथ। अन्त्यसम्म हेरिदिनु भएकोमा मनदेखि नै धेरै धेरै धन्यवाद।